समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको इन्दिरा एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यो सोह्र श्राद्ध यानि कि पितृपक्षमा पर्ने एकादशीको दिन हामीले व्रत बस्दाखेरि हामीलाई के कस्ता पुण्य फल प्राप्त हुन्छन्, यो सोह्र श्राद्ध पितृपक्षमा पर्ने इन्दिरा एकादशीको दिन हामीले व्रत बस्दा कुन विधिले बस्ने, कुन नियमले बस्ने, जसको यस पवित्र पावन दिनका दिन एक छाकी परेको छ, श्राद्ध परेको छ, उहाँहरूले के कस्ता कर्महरू गरेर अगाडि बढ्ने र जसले नियमित व्रत बस्दै आइरहनु भएको छ उहाँको एक छाकी पनि परेको छैन, श्राद्ध पनि परेको छैन भने उहाँहरूले कुन विधिले बस्ने, यसका नियम विधिहरू के के हुन्, यस एकादशीको दिन व्रत बस्दा हामीलाई के कस्ता पुण्य फल प्राप्त हुन्छन् लगायत विविध कुराहरू यो इन्दिरा एकादशीको दिन गर्नुपर्ने कुराहरू, पितृपक्ष सोह्र श्राद्धमा पर्ने एकादशीका दिन हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, के कस्ता नियमहरू हुन्छन्, यसका नियमहरू छुट्टै हुन्छन् कि अरू बेलाका जस्तै हुन्छन् लगायत विविध कुरा भने आज भने हजुरहरू समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर यो इन्दिरा एकादशीको दिन के गर्ने, के नगर्ने, के खाने, के नखाने, के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ लगायत विविध कुराहरू लिएर आज भने हजुरहरू समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ, तत्पश्चात यो इन्दिरा एकादशी भनेको के हो, इन्दिरा एकादशीको दिन व्रत बस्दा के कस्ता पुण्य फल प्राप्त हुन्छन्, इन्दिरा एकादशीको व्रत कसले बस्ने कसले नबस्ने लगायत विविध कुराहरू हजुर समक्ष अवश्यमेव बताउने नै छु। समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला, ताकि मैले यस्ता सुन्दर सुन्दर भगवानका गुणानुवाद, कथा, व्रत विधि, नियमहरू लिएर आउँदा सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गर्न नभुल्नुहोला भन्दै अब आउनुहोस् समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। असोज महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई इन्दिरा एकादशी भनेर भनिन्छ, जो यो एकादशी सोह्र श्राद्धमा पर्ने गर्दछ। यस वर्ष कहिले छ त भन्दा विक्रम सम्वत 2082 साल असोज महिनाको 1 गते बुधबारको पावन दिनमा हामीलाई इन्दिरा एकादशी प्राप्त भएको छ। यसै पवित्र पावन दिनमा विश्वकर्माको पूजा पनि गरिन्छ, विश्वकर्मा भगवानको पूजा पनि गरिन्छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 सेप्टेम्बर 17 तारिक बुधबारको पवित्र पावन दिनमा इन्दिरा एकादशी तिथि रहनु भएको छ। विश्वकर्मा पूजा पनि यसै दिन र इन्दिरा एकादशी पनि यसै दिन रहनु भएको छ। यस पवित्र पावन दिनका दिन हामीलाई 48 घडी 44 पला प्राप्त हुनुभएको छ। 48 घडी 44 पला भन्नाले हामीलाई रातिको 1 बजेर 20 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। 31 गते मङ्गलबारको दिनमा हामीलाई 26 बजेर 43 मिनटसम्म, यानि कि रातिको 2 बजेर 43 मिनटदेखि हामीलाई 1 गतेको रातिको 1 बजेर हामीलाई 20 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। तसर्थ हामीले यस एकादशीको व्रत बस्दाखेरि हामीले असोज महिनाको 1 गते बुधबार, त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 सेप्टेम्बर 17 तारिक बुधबारको दिनमा हामीले बस्नुपर्ने हुन्छ। अब यस पवित्र पावन दिनका दिन हामीले व्रत बस्दाखेरि अब हजुरहरूले जान्दै आउनुभएको, बुझ्दै आउनुभएको के हो त भन्दा हामीले जुनसुकै एकादशीको दिन व्रत बस्दाखेरि पनि हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू नाश हुन्छन् भन्ने कुरा त हजुरहरूले जान्दै आउनुभएको छ, बुझ्दै आउनुभएको छ। तर यो इन्दिरा एकादशीको दिन व्रत बस्दा हाम्रा पापहरू त नाश हुने भए, हामीलाई उत्तम गति प्राप्त हुने त भए, तर यहाँनिर के बताइएको छ भने यदि हाम्रा पितृहरू अकालमा परेर शस्त्र अस्त्रबाट मृत्यु भएर नरकको यातना भोग्दै हुनुहुन्थ्यो भने यस पवित्र पावन दिनका दिन यदि हामीले व्रत बसेर आफ्ना पितृको नाममा आज मैले व्रत बसेको मेरो पुण्यको फल चाहिँ मेरा पितृलाई जाओस्, मैले जे उद्देश्यले व्रत बसेको त्यो उद्देश्य पुरा होस् र मेरा पितृहरू यदि भड्किएर बसेका छन्, नरकको यातना भोग्दैछन् भने उहाँहरूलाई वैकुण्ठ लोक प्राप्त गरिदिनुहोस् हे प्रभु, हे जगतका स्वामी भनेर यो भाव लिएर पितृको नाममा हामीले सङ्कल्प गऱ्यौँ भने आजको दिन व्रत बस्नाले हाम्रा पितृहरू अधोगतिमा परेका छन् भने वैकुण्ठ लोक प्राप्त गर्नुहुन्छ भनेर यस्ता सुन्दर कुराहरू शास्त्रमा बताइएको।
छ। समादरणीय भक्त सज्जन, यो एकादशी इन्द्रसेन महाराजसँग सम्बन्धित छ। इन्द्रसेन महाराजजीले पनि यसै पवित्र पावन दिनका दिन व्रत बसेर आफ्ना पिताजीलाई वैकुण्ठ लोकमा पठाउनु भएको थियो भनेर हामीले शास्त्रमा पढ्न पाउँछौँ। एक दिन के भएछ त भन्दा देवलोकबाट यमलोक हुँदै हुँदै नारदजी घुम्दै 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 जाँदाखेरि एकजना वयोवृद्धलाई देख्नु भएछ र उहाँलाई अत्यन्त पीडामा छटपटिरहेको, रोइरहेको, केही गर्दा पनि सुख शान्ति नभएको यस्तो अवस्थामा देखिसकेपछि नारदजीले सोध्नु भएछ, के कारणले गर्दा तिमी दुःखी भएर यस्तो अवस्थामा बसेर रोइरहेका छौ भन्दाखेरि मेरो इन्दिरा एकादशीको व्रत भड्किएर मैले इन्दिरा एकादशीको व्रत गरेको थिइनँ, तसर्थ त्यसकै पापको कारणले गर्दाखेरि म यसरी यमलोकमा भड्किरहेको छु। मेरा पुत्रले यदि यो इन्दिरा एकादशीको व्रत गर्यो भने मेरो पनि वैकुण्ठ लोकको उत्तम गति प्राप्त हुन्थ्यो। तसर्थ हे नारद, हजुरले मेरा पुत्र भए ठाउँमा गएर यो सूचना गरिदिइबक्स्योस् कि उहाँ मेरो पुत्रले यो इन्दिरा नाम गरेको एकादशीको व्रत बसेर मलाई उत्तम लोक प्राप्त गरोस् भनेर यो तरिकाले भनेर भनिदिनु पर्यो भनेर यस्तो प्रकारबाट बताइसकेपछि त्यो नारद अनि इन्द्रसेन राजा भए ठाउँमा आएर इन्द्रसेन राजालाई सबै कुराहरू बताउनु भयो नारदजीले र बताइसकेपछि यस्तो यस्तो कारणले गर्दा तिम्रो पिताजी यसरी यमलोकमा भड्किरहनु भएको छ, तसर्थ तिमीले यो इन्दिरा एकादशीको व्रत गर्यौ भने तिम्रो पिताजीको पनि उद्धार हुनेछ, अधोगतिमा पर्नुहुन्न, वैकुण्ठ लोक प्राप्त हुनेछ भनेर यस्तो प्रकारबाट नारदजीले इन्द्रसेन राजालाई सम्पूर्ण यसका व्रतविधिहरू, नियमहरू, के गर्ने के नगर्ने, दशमीकै दिनबाट के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ भन्ने लगायत विविध कुराहरू बताइदिनु भयो। र यसै विधिबाट इन्द्रसेन राजाले पनि व्रत बसेर आफ्ना पिताजीलाई वैकुण्ठ लोक प्राप्त गराउनु भएको थियो भने हजुर हामीले पनि यस पवित्र पावन दिन इन्दिरा एकादशीको दिनमा व्रत बसेर आफ्ना पितृहरू अधोगतिमा परेका छन् भने, अकालमा भड्किरहेका छन्, वैकुण्ठ लोक प्राप्त गरेका छैनन् भने आज यस पवित्र पावन दिनका दिन यो इन्दिरा नाम गरेको एकादशीको दिन व्रत बसेर हजुरहरूले के गर्ने त भन्दाखेरि आफ्ना पुर्खाहरू पितृहरू अधोगतिमा परेका छन् भने वैकुण्ठ लोक प्राप्त गर्ने। अब हामीले जन्म जन्मान्तर गरेका पापहरू पनि नाश हुन्छन्, पितृहरू पनि वैकुण्ठ लोक प्राप्त गर्छन्। हेर्नुहोस् त कस्तो राम्रो दिन रहेको छ। र यसै पवित्र पावन दिनका दिन हामीले विश्वकर्म पूजा पनि रहेको छ। यसै पवित्र पावन दिनका दिन भगवानको पूजा गरेर फेरि यता आफ्ना साधनहरूको पनि पूजा गर्ने यस पवित्र पावन दिनमा रहेको छ। यो आज असोज महिनाको 1 गते अत्यन्त पावन दिन रहेको छ। हजुरहरूले यदि सक्नुहुन्छ र सम्भव छ भने अवश्य मेवा व्रत बस्नुहोला। हजुरहरूको शरीरले साथ दिँदैन भने भगवानलाई सम्झेर हे प्रभु, हे परमात्मा, मेरो शरीरले साथ दिँदैन, म बाल वृद्ध भएँ, रोगी भएँ, मैले दबाई खानुपर्छ, म अशक्त भए तापनि मैले शुद्ध भोजन गर्नेछु भनेर यो भाव लिएर हजुरहरूले शुद्ध भोजन गरेर भए पनि दिनभरि भगवानको कथाहरू श्रवण गर्ने, भगवानको कीर्तनहरू गर्नुभयो भने पनि कसले सक्छ कसले सक्दैन सम्पूर्ण कुराहरू भगवानले बुझ्नु भएको हुन्छ। भगवानले अनन्य भक्ति सम्पूर्णलाई प्राप्त गर्नुहुनेछ, सम्पूर्ण कुराहरू भगवानले बुझ्नुहुनेछ। अब यस एकादशीको दिन हामीले व्रत बस्यौँ भने यो मैले हजुरहरूलाई बताएँ, इन्द्रसेनका पिताजीलाई पनि वैकुण्ठ लोकबाट नारायणका दूतहरू आएर गरुडमा चढाएर वैकुण्ठ लोक लिएर गएका थिए भन्ने कुरा मैले हजुरहरूलाई बताएँ। जसले यो एकादशीको दिन व्रत बस्छ भने उसका सम्पूर्ण पितृहरूको पनि उद्धार हुन्छ भनेर यसरी बताइदिनु भएको छ भगवानले। जसको यो पवित्र पावन दिनका दिन एक छाकी पर्दछ, यदि हाम्रो घरमा एक छाकी छैन, श्राद्ध छैन भने हामीले अगाडिका एकादशीमा जसरी व्रत बस्दै गर्दै आएका थियौँ, जसरी पूजा गर्दै आएका थियौँ, हामीले त्यही विधिले हामीले पूजा गर्नुपर्ने हुन्छ, त्यही भावले हामीले पूजा गर्नुपर्ने हुन्छ। यदि हाम्रो घरमा श्राद्ध छ भने श्राद्ध जुन जुन जनको घरमा छ उहाँहरूले बिहानै उठेर स्नान गर्ने, शुद्ध वस्त्रहरू धारण गर्ने र सङ्कल्प गर्नुपर्नेछ, हे प्रभु, हे परमात्मा, म आजको दिनबाट भोलिको दिनसम्म भोजन गर्ने छुइनँ है भनेर यो भाव लिएर सङ्कल्प गर्नुपर्ने हुन्छ। र जसको घरमा श्राद्ध परेको छ उहाँहरूले मध्याह्न कालमा पितृको श्राद्ध गरेर ब्राह्मणहरूलाई पनि भोजन गराउँदाखेरि अनन्य पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। तर भोलिपल्ट मात्र गएर भोजन गर्नुपर्दछ भनेर हजुरहरूले सङ्कल्प चाहिँ यो भावले गर्नुपर्ने हुन्छ। अब हजुरले के भनेर सङ्कल्प गर्ने त भन्दा, हे पुण्डरीकाक्ष, हे नारायण, म भोलि गएर मात्रै भोजन गर्नेछु भनेर बिहानको सङ्कल्पमा भन्नुपर्दछ। भगवान श्रीकृष्णले यस्ता कुराहरू यहाँनिर बताउनु भएको छ।
तर श्राद्ध सकिसकेपछि हामीले त्यो पितृशेष जुन हुन्छ त्यो भोजन गर्नु हुँदैन। हजुरहरूले यो कुरो ध्यान दिनु होला। हजुरले पितृशेष चाहिँ के गर्ने त, के गर्दा दोष लाग्दैन भन्दा हजुरको व्रत छ भने त्यो श्राद्ध सकिसकेपछि हजुरले खानुपर्ने जुन पितृशेष छ त्यो सुँघेर हजुरले गाईलाई दिनुभयो भने अनन्य पुण्य हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। त्यो भोजन चाहिँ हामीले गर्नु हुँदैन। हामीले सुँघ्ने, बासना लिने र बासना लिइसकेपछि हामीले गाईलाई लगेर खिलाइदिनु पर्दछ भनेर यहाँनिर भगवान श्रीकृष्णले यहाँनिर यस्ता सुन्दर कुराहरू बताउनु भएको छ। अब श्राद्ध हुनेले यो विधिले गर्ने, व्रत त रोक्नु पर्दैन होइन। व्रत हजुरले गर्दै आउनु भएको छ भने श्राद्ध परे पनि हजुरले व्रत नियमित रूपमा गर्न सक्नुहुन्छ। र त्यसै गरी हजुरको घरमा एक छाकी छ, अब आज एकादशीको दिनमा एक छाकी छ, भोलि द्वादशीमा श्राद्ध छ भने हजुरहरूले एक छाकीको दिन के गर्ने त भन्दा बिहानै उठेर स्नान गर्ने होइन। अब पहेँला फुल पहेँला चन्दनले हजुरले भगवानको पूजा गर्ने, विधि विधानपूर्वक पूजा गर्ने। हजुरले पूजा गर्दाखेरि हजुरले शङ्ख घण्ट बजाउन मन लाग्दैन, हजुरलाई शङ्ख घण्ट नबजाइकन राता वस्त्रहरू लगाउन मन लाग्दैन, राता फुलहरू राता चन्दनहरू चलाउन मन लाग्दैन भने पहेँला कुराहरू हजुरले गर्ने, पहेँला वस्त्रहरू धारण गर्ने हजुरले। त्यसपछि हजुरले पहेँलो चन्दनहरू भगवानलाई लगाइदिने, पहेँला फुलहरू भगवानलाई चढाइदिने। यो भावले हजुरले शङ्ख घण्ट नबजाइकन हजुरले अघि पछि जसरी गर्नुहुन्थ्यो त्यही विधिले गर्ने र सङ्कल्प गर्ने, हे प्रभु, हे परमात्मा, हे पुण्डरीकाक्ष, आज यस पवित्र पावन दिनका दिन मेरो घरमा एक छाकी परे तापनि मैले हजुरको व्रत नियमपूर्वक र विधिपूर्वक गर्नेछु। मेरा पितृहरू यदि अधोगतिमा परेका छन् र मैले जन्म जन्मान्तर कल्प कल्पान्तर युग युगान्तर जे जति पाप गरेको छु सम्पूर्ण पापहरू सखाप बनाइदिनु होला र भोलिको समयसम्म मैले भोजन गर्ने छुइनँ, हे प्रभु, हे पुण्डरीकाक्ष भनेर हजुरले पूजा गर्दाखेरि सङ्कल्प गर्नुपर्ने हुन्छ। यो विधिले हजुरले पूजा गर्ने जसको घरमा एक छाकी परेको छ र त्यो पूजा गरिसकेपछि हजुरले अब के गर्ने त भन्दाखेरि हजुरले अनि फेरि स्नान गर्ने, हजुरले कपाल काट्नेहरू कर्म, हजुरले कपाल काट्ने मुण्डन हुने अब गर्नु पर्यो भने हजुरले पूजा सकिसकेपछि हजुरले त्यो विधिले गर्ने। र अब हजुरको कतिको नियम के हुन्छ भने, कतिले के भन्नुहुन्छ भने एक छाकीमा त एक छाक त गर्नै पर्छ अरे भन्ने कतिले भन्नुहुन्छ। अब उहाँहरूले चाहिँ के गर्ने त भन्दा अब एकादशी परेको छ, एक छाकी छ, अब एक छाक त भोजन गर्नै पर्यो भन्ने धेरैलाई लाग्छ। उहाँहरूले चाहिँ त्यो भोजन सुँघेर गाईलाई खुवाइदिनु भयो भने हजुरलाई केही दोष लाग्दैन भनेर बताइएको छ। जसको घरमा एक छाकी छ उहाँहरूले त्यो भोजन नगर्ने, सुँघेर गाईलाई खुवाइदिनु पर्छ। हजुरले यो कुरो बुझ्नुहोला विशेष र विधि विधानपूर्वक हजुरले गर्ने। र भोलिपल्ट हजुरले बिहानै उठेर स्नान गर्ने, स्नान गरिसकेपछि हजुरले के गर्ने त भन्दाखेरि श्राद्धहरू छ भने हजुरले श्राद्ध सकेर मात्रै व्रतको समापन गर्नुपर्ने हुन्छ। श्राद्ध छैन भने हजुरहरूले बिहानै उठ्ने, स्नान गर्ने, भगवानको पूजा गर्ने, सेवा गर्ने र भगवानको पूजा सेवा गरिसकेपछि धूप दीप गर्ने र भगवानलाई चढाएको चरणामृत अलिकति हजुरले मुखमा जिब्रोले चाटेर अथवा थोरै घिउ चाटेर हजुरले आफ्नो व्रत समाप्ति गर्न सक्नुहुन्छ। र यस पवित्र पावन दिन हाम्रा इन्दिरा एकादशीको दिन हाम्रा पितृहरूलाई पनि वैकुण्ठ लोक पठाउनको लागि हामीले यो बसेको एकादशीको व्रत भएको कारणले गर्दाखेरि हामीले के गर्ने त भन्दाखेरि हामीले एउटा ब्राह्मणलाई बोलाएर यथाशक्य सिधा दान गरेर सङ्कल्पपूर्वक विधिविधानपूर्वक ब्राह्मणलाई भोजन गराउनु पर्दछ र आफूले पनि नबोलिकन पूर्वमुख गरेर भोजन गरेपछि हाम्रो व्रत पूर्ण हुन्छ र हाम्रा पितृहरू पनि अधोगति परेका छन् भने वैकुण्ठ लोक प्राप्त गर्छन् भनेर यसरी शास्त्रमा यस्ता सुन्दर सुन्दर कुराहरू बताइएको छ। अब हामीले यो दिनको समयमा के गर्ने त? सोह्र श्राद्धको समयमा त अब धेरै भक्तजनहरूले माछा मासु लसुन प्याज मदिरा यस्ता चिजहरू खानुहुन्न र खानुहुन्थ्यो पनि व्रत बस्ने समयमा अघिल्लै दिनबाट दशमीकै दिनबाट हामीले विशेष शुद्धिमा ध्यान दिनुपर्छ। र हजुरले नियमित बस्दै आउनु भएको छ भने नियमित व्रत विधिहरू मैले अघिल्ला अघिल्ला भिडियोमा पनि बताएको छु। अघिल्लो दिन साँझबाट भलिसक्त भोजन नगर्ने, वैशान्य भोजन गर्ने, भगवानको नाम मन्त्रहरू उच्चारण गरेर शयन गर्ने र भोलिपल्ट बिहानै ब्रह्म मुहुर्तमा उठ्ने। ब्रह्म मुहुर्तमा उठिसकेपछि हजुरले भगवानको नाम मन्त्रहरू उच्चारण गर्दै गर्दै स्नान गर्ने, स्नान गरिसकेपछि भरिसक्दो हामीले यस पवित्र पावन दिनका दिन सोह्र श्राद्ध पितृपक्ष परेको कारणले गर्दा त्यो पहेँला वस्त्रहरू धारण गरौँ, काला र निला वस्त्र भरिसक्दो यस दिनमा हजुरहरूले धारण गर्नु हुँदैन र सम्भव हुन्छ भने हजुरले यो एकादशीको पवित्र पावन दिनमा सोह्र श्राद्ध पनि रहेको छ। यस पवित्र पावन दिनमा असोज 1 गते पनि भएको कारणले गर्दा विश्वकर्मा पूजा पनि रहेको छ। यस दिन हजुरले काला र निला वस्त्र छोडेर अरू वस्त्र लगाउनु होला। सम्भव हुँदा राता पहेँला, विशेष गरी यो सोह्र श्राद्ध भएको कारणले गर्दा पहेँला वस्त्र हजुरहरूले धारण गर्नुहोला। र यो इन्दिरा एकादशीको दिनमै विश्वकर्मा पूजा पनि रहेको छ। यो विश्वकर्मा पूजाको नियम विधिहरू के गर्ने के नगर्ने, कसरी पूजा गर्ने म छुट्टै भिडियो लिएर हजुरहरू समक्ष आउनेछु। यो अत्यन्त अत्यन्त दिव्य पवित्र पावन दिन विश्वकर्मा पूजाको दिन इन्दिरा एकादशी, त्यसमाथि पनि सोह्र श्राद्ध पितृपक्षमा परेको छ। यो अत्यन्त दिव्य र सुन्दर रहेको छ। हामीले अब यति गरिसकेपछि भोलिपल्ट बिहानै हामीले भगवानको पूजा गर्ने, हामीले जसरी गर्दै आएका थियौँ त्यो विधिले गर्ने, जसको एक छाकी छ सोह्र श्राद्ध छ उहाँहरूले छुट्टै विधिले गर्ने, त्यो विधिहरू मैले बताएँ। जसको छैन उहाँहरूले सधैँ जसरी गर्दै आउँदै हुनुहुन्थ्यो त्यसरी गर्ने र सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, जस जसले सधैँ बस्दै आउनु भएको छ, सम्भव हुँदैन शरीरले साथ दिँदैन भने जलफल खाएर बस्ने, त्यो हुँदैन भने एक छाक हजुरले फापरका रोटीहरू खाएर पनि बस्न सक्नुहुन्छ। यो विधिले हजुरले व्रत बस्नुपर्ने हुन्छ। व्रत बसेको दिन कसैलाई गाली नगर्ने, कसैलाई कुकर्महरू होस् भनेर नचिताउने, कसैको कुभलो नचिताउने, कसैलाई आशीर्वाद पनि नदिने, श्राप पनि नदिने, सबैको जय जय होस्, सबैको मङ्गल होस् भन्ने यो भाव लिएर हजुरले व्रत बस्ने, दिनभरि भगवानको कीर्तन गर्ने, सत्सङ्ग गर्ने। हामी हजुरहरूलाई यो इन्दिरा एकादशीको व्रत कथा युट्युबमा पर्सिको दिन बिहानै राखिदिनेछौँ। हजुरहरूले श्रवण गर्ने, बिहानैदेखि बेलुकासम्म 2 फेर 3 फेर जति फेर पनि हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। यो विधिले हजुरले गर्ने र भोलिपल्ट मैले हजुरहरूलाई बताएँ, बिहानै उठेर स्नान गर्ने, भगवानको सेवा गर्ने। भगवानको सेवा गरिसकेपछि सम्भव हुन्छ भने त यस दिनमा त के बताइएको छ, आफ्ना पितृहरूलाई वैकुण्ठ लोक पठाउन र आफू पनि मृत्यु पश्चात वैकुण्ठ लोक जान यदि इच्छा हुँदाखेरि हामीले यो भावले गर्दाखेरि सम्भव हुन्छ भने त रातभरि जागरण बस्नु, सकिँदैन भने पनि 12 बजेसम्म भए पनि, रात्रिको 12 बजेसम्म भए पनि भगवानको नाम मन्त्रहरू उच्चारण गरेर भजन कीर्तनहरू कथाहरू गरेर बसेर अनि त्यसपछि सुतेर बिहान उठेर स्नान गरेर यो विधिले गर्नु भनेर बताइएको छ। स्नान गरिसकेपछि भगवानको पूजा गर्ने, आफ्नो व्रत समाप्तिको लागि हामीले थोरै घिउ चाट्ने अथवा हामीले थोरै भगवानलाई चढाएको चरणामृतहरू खाएर आफ्नो व्रत समाप्ति गर्ने, कोही गुरु पुरोहितलाई बोलाएर दान दक्षिणा गर्ने, सङ्कल्प गर्ने र गुरुलाई भोजन गराउने र आफूले पनि नबोलिकन पूर्वमुख गरेर हामीले भोजन गरिसकेपछि अनि मात्रै हाम्रो व्रत समापन हुन्छ। यो विधिले गर्नुहोला। जसको श्राद्ध र एकछाकी परेको छैन र जसको श्राद्ध र एकछाकी परेको छ उहाँहरूलाई मैले त्यो विधिहरू पनि बताएँ। र हजुरहरू यदि हजुरका पितृहरू पनि अकालमा मरेका छन्, वैकुण्ठ लोकमा पुगेका छैनन्, यमलोकमा पीडाहरू भोगेर बसिरहेका छन्, नरकको यातनाहरू भोगेर बसिरहेका छन् भने देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुरहरूले मनबाट भगवानलाई सम्झिनुहोला। सम्भव हुँदैन हजुरहरू प्रदेशमा हुनुहुन्छ भने पनि, हजुरले प्रदेशमा हुनुहुन्छ भने पनि हे प्रभु हे परमात्मा, मैले यो प्रदेशमा छु, मैले नियम गर्न सकिनँ, यसका नियम र विधिहरू म आफ्नो स्वदेशमा आएर अवश्यमेव गर्नेछु। मेरा पितृहरू पनि त्यसरी अधोगतिमा परेका छन्, नरक यातना भोग्दैछन् भने उहाँहरूलाई पनि वैकुण्ठ लोक प्राप्त होस् भन्ने कामना गर्दै हे प्रभु हे परमात्मा, मेरा पितृहरूलाई पनि वैकुण्ठ लोक पठाइदिनु होला भन्दै हजुरहरूले यो विधिले गर्न सक्नुहुनेछ, शुद्ध र चोखो रहेर परदेशमा हुनेहरूले भन्दै समादरणीय भक्त सज्जन, आज मैले विशेष गरी हजुरहरू समक्ष यो पितृपक्ष सोह्र श्राद्धमा पर्ने इन्दिरा एकादशीको व्रत विधिहरू के हो, एक छाकीमा के गर्ने, सोह्र श्राद्धको समयमा पर्ने यस दिनका दिन श्राद्ध परे के गर्ने र जसको एक छाकी पनि पर्दैन, जसको श्राद्ध पनि पर्दैन उहाँहरूले के कस्ता कर्महरू गरेर अगाडि बढ्ने, के खाने के नखाने लगायत सम्पूर्ण कुराहरू मैले हजुरहरूलाई बताएँ, तिथिमितिदेखि लिएर हर कुराहरू। र हजुरहरूले कुनै पनि कुरा बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यहाँ हजुरले वाट्सएपमा भोइस मेसेज अथवा मेसेज गरेर यो कुरो बुझिन के गरेर अगाडि बढ्न सकिन्छ भनेर हजुरहरूले अवश्यमेव जानकारी लिन सक्नुहुन्छ भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गर्न भने नबिर्सिनु होला भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुरहरू समक्षबाट बिदा माग्न चाहन्छु। हजुरहरू सम्पूर्णको जय होस्, मङ्गल होस् र अधोगति परेका पितृहरूको वैकुण्ठ लोकको वास होस् भन्दै सम्पूर्ण भक्त सज्जनहरूलाई राधे राधे भन्दै हजुरहरू समक्षबाट म बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम।